लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
रमाको छ रमाको कुरा आज 70 लाखभन्दा बढी युवाहरू विदेशी भूमिमा आफ्नो रगत र पसिना बेचेर देशको अर्थतन्त्रको कुल 40% हिस्सा ओगटिनु भएको छ र त्यही हिस्साको केही पर्सेन्ट नेपालमा निर्वाचन हुन्छ र लोकतन्त्रको विधि र प्रक्रियामा उहाँहरूलाई किन मताधिकारको सुनिश्चितबाट बाहिर वञ्चित गरिएको? लोकतन्त्रको विधि र प्रक्रिया भनेको कुनै पनि 18 वर्ष नागरिक त्यो एउटा मताधिकारलाई योग्य हुन्छ, उहाँहरूलाई मताधिकार सुनिश्चित गर्नेछ। हाम्रो मुलुकको एजेन्डा भनेको केही 70 लाखभन्दा बढी विदेशीका युवाहरू छन्, अब आउने निर्वाचनमा उहाँहरूलाई मतदान सुनिश्चित गरौँ। कसरी सम्भव छ भने उहाँहरूको पासपोर्ट नम्बर अथवा नागरिकता नम्बरको एउटा पासपोर्ट बनाइदिउँ र फिङ्गर प्रिन्टको एउटा एप्स बनाइदिउँ, तीबाट अनलाइन सिस्टमबाट भोटिङ गर्न सकिन्छ। उहाँहरूलाई भोट हाल्न दिनुहुन्न, किनभने उहाँहरूलाई भोट हाल्ने सिस्टम दिनुभयो भने अहिलेका राजनीतिज्ञहरूलाई उहाँहरूले भोट हाल्नुहुन्न। सर्वोच्चले केही समय अगाडि यसै हप्ता सर्वोच्चले आयोग दिइसकेको छ, सम्पूर्ण विदेशीलाई भोट हाल्न दियो भनेर। म अर्को कुरा भन्न चाहन्छु, जुन निर्वाचन प्रणाली, नेपालको निर्वाचन प्रणाली भनेको विश्वको सबैभन्दा महँगो छ, खर्चिलो छ, भर्तिलो छ, रमाइलो छ। अब आउने निर्वाचन प्रणाली र निर्वाचन कानुनमा आमूल सुधारको लागि हाम्रो यो एजेन्डा हो। किनभने हाम्रो जुन निर्वाचन प्रणाली छ त्यसमा त्यसैबाट भ्रष्टाचार सुरु हुन्छ। हाम्रो मुलुकमा कार्यपालिका, न्यायपालिका र व्यवस्था जिम्मा तिनटैको राज्यको अङ्गमा तपाईँको शक्ति पृथककरण सिद्धान्त र शक्ति सम्मेलनको अभ्यास गर्न पाएन। त्यो दुईटा कुराको अभ्यास नभएर भ्रष्टाचार बेथिति, धनहीनता र कुशासन बढ्दै गएको हो। त्यसको अभ्यास हुन साथ शक्ति सङ्क्रमण शक्ति पृथककरणको सिद्धान्तको अभ्यास हुन साथ त्यो सामान्य रूपमा ग्राफ यसको घट्दै जान्छ। र अब आउने निर्वाचनको स्थानीय तह होस्, प्रदेश तह होस् र सङ्घको होस् र त्यसमा उमेर हद तोकिनुपर्छ। मुख्यमन्त्री स्थानीय तहमा युवा सहभागिता भएन स्थानीय तहमा 21 वर्ष पुरा भएर 35 वर्षमा अझ फ्रान्सको इमानुएल म्याक्रोन भनेको विश्वको काँचो कार्यकारी राष्ट्रपति हो, उहाँको उमेर 40 वर्ष छ, 21 वर्षदेखि 35 वर्ष हुनुपर्छ। र सङ्घको होस् अथवा प्रदेशको होस् 60 वर्षभन्दा माथिलाई कुनै पनि चुनाव दिनुहुन्न र त्यसमा संशोधन तोकिनुपर्छ। र अब आउने निर्वाचनमा कुनै पनि आर्थिक लाभ हासिल गरेका र आर्थिक लाभमा बसेका व्यक्तिहरूले टिकट पाउनुहुन्न र उहाँहरूले मानव दर्ता पाउन पाउनुहुन्न। अब आउने निर्वाचनमा कुनै पनि उम्मेदवारले उम्मेदवार पत्र दर्ता माग गर्नुभन्दा अगाडि उहाँहरूको सम्पत्ति विवरण सार्वजनिक गरेर सम्पत्ति विवरण सहित निर्वाचन आयोगमा पेश हुने कानुन बनाउनु पर्दछ। र यहाँ समय अभावको कारणले मैले धेरै कुरा राख्न पाइनँ। मेरो घर यही मेरो गृह जिल्ला मकवानपुर हो। म अर्कोपल्ट यसमा अलिकति केही परिवर्तन गरेर अलिक सभ्य र भव्य तरिकाले कार्यक्रम योजना गरेर म आउनेछु। र म भन्न चाहन्छु, संसदीय सुनवाई समितिले 4 अर्ब 35 करोड वाइगढीमा अनियमितता भएको भनेर ठहर गरेको थियो र नेपाल सरकारले उच्चस्तरीय जाँच आयोग गरेको थियो, जुन चाहिँ प्रशासक बुढाले भनेर आजसम्म काम गरेको छैन। वाइगढीको छानबिन।
नागरिकता बेच्न पाइँदैन, यस्ता भ्रष्ट सरकार चाहिँदैन, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, नागरिकता बेच्न पाइँदैन, यस्ता भ्रष्ट सरकार चाहिँदैन। एनसेलको पुँजीको तत्काल असुल गर, असुल गर। लोकतन्त्र बन्द गर, लोकतन्त्र बन्द
गर। एनसेलको पुँजीको तत्काल असुल गर। नागरिकता आयोग गठन गर, नागरिकता आयोग गठन गर। पञ्चायतकालीन राजनीतिक सम्पत्ति छानबिन गर। पञ्चायतकालमा नेपाली राजनीतिक सम्पत्ति छानबिन गर। यस्तो सरकार चाहिँदैन, नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन। नागरिकता विधेयक फिर्ता गर, नागरिकता विधेयक फिर्ता गर, नागरिकता विधेयक फिर्ता गर।
देश बेच्न पाइँदैन, यस्ता भ्रष्ट सरकार चाहिँदैन। एनसेल कर असुल गर, एनसेल कर असुल गर।
लुटतन्त्र बन्द गर। लुटतन्त्र बन्द गर। भ्रष्टाचार।
लुटतन्त्र बन्द गर। लुटतन्त्र बन्द गर। वाइट मनीको दोषीलाई कारबाही गर।
शैलीमा छ। यसमा अझै सुधार गर्न र निर्वाचन कानुन बिगर्नु भएको छ। यसमा सुधार गर्न र बलियो कानुन बनाउनका लागि वक्ताहरू डाक्टर सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ता, बालकृष्ण नेउपाने वरिष्ठ अधिवक्ता, ज्ञानेन्द्र शाही अभियन्ता नेपालका लागि नेपाली, सुरेश मुडबरी अभियन्ता नेपालका लागि नेपाली, आयोजक नेपालका लागि नेपाली। यही असार 14 गते बिहान 10 बजे भ्रष्टाचार विरुद्धको नागरिक जागरणमा हेटौँडा बसपार्कमा सहभागी बन्नु। भ्रष्टाचार, रिसफी, रक्तहीनता र सुशासनको विरुद्ध हामी नेपालका लागि नेपालीले आवाज बुलन्द गर्ने हिसाबले केही काम पनि गर्दै आइरहेका छौँ। हाम्रा मूलभूत विषयहरू: पञ्चायत कालदेखि अहिलेसम्मका सार्वजनिक पद धारण गर्ने व्यक्ति र उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिनका लागि एउटा छुट्टै शक्तिशाली स्वतन्त्र नागरिक आयोग गठन गरौँ। 70।
भ्रष्टाचारी मुर्दाबाद। भ्रष्टाचारी मुर्दाबाद। नागरिकता बेच्न पाइँदैन। नागरिकता बेच्न पाइँदैन। शिक्षा र स्वास्थ्यको व्यापार बन्द गर। शिक्षा र स्वास्थ्यको व्यापार बन्द गर। लुटतन्त्र बन्द गर। लुटतन्त्र बन्द गर। वाइट मनीको दोषीहरूलाई कारबाही गर। वाइट मनीको दोषीहरूलाई कारबाही गर। बलबहादुर खरिद बिक्री गर्नेलाई कारबाही गर। बलबहादुर खरिद बिक्री गर्नेलाई कारबाही गर। नागरिक आयोग गठन गर। नागरिक आयोग गठन गर। पैसा कानुन राजनीतिको सम्पत्ति छानबिन गर। पैसा कानुन राजनीतिको सम्पत्ति छानबिन गर। भ्रष्टाचारी मुर्दाबाद। शिष्टाचारी जिन्दाबाद। भ्रष्टाचारी मुर्दाबाद। शिष्टाचारी जिन्दाबाद। नागरिकता बेच्न पाइँदैन। नागरिकता बेच्न पाइँदैन। जनसभाबाट पुगेको लाभ तत्काल वसुल गर। नागरिक एकता जिन्दाबाद।
भ्रष्टाचारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्टाचारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नागरिकता बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
यस्ता भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
यस्ता भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
क्यान्सरको कर तत्काल असुल गर,
असुल गर, असुल गर,
क्यान्सरको कर
असुल गर, असुल गर,
क्यान्सरको कर
असुल गर, असुल गर, असुल गर, असुल गर।
क्यान्सरको कर वाइट मनी तन्त्र बन्द गर।
भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद,
मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद,
मुर्दाबाद,
नागरिकता बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
यस्ता भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
यस्ता भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
क्यान्सरको कर तत्काल असुल गर,
असुल गर, असुल गर।
क्यान्सरको कर
असुल गर, असुल गर।
क्यान्सरको कर
असुल गर, असुल गर।
क्यान्सरको कर
असुल गर, असुल गर।
नागरिकता बेच्न पाइँदैन, यस्ता भ्रष्ट सरकार चाहिँदैन। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। नागरिकता बेच्न पाइँदैन, यस्ता भ्रष्ट सरकार चाहिँदैन। क्यान्सरको पुँजी कर तत्काल असुल गर, असुल गर। लोकतन्त्र बन्द गर, लोकतन्त्र बन्द। देश बेच्न पाइँदैन, यस्ता भ्रष्ट सरकार चाहिँदैन,